ल है गाइजहरू, यो चाहिँ एकदम अर्गानिक सब्जी खाउँ, आफ्नो स्वास्थ्यलाई एकदम हेल्थफुल बनाऊ, एकदम तागतिलो खाएर अर्ग्यानिक खाएर हेल्थफुल बनाऊ भन्ने मेरो एउटा सन्देशको साथ यो चाहिँ हामीलाई डम्बर दाइले हामीलाई उपलब्ध गराइदिनु भएको। यो चाहिँ हाई अल्टिच्युडमा हुने सब्जीहरू एकदम लेख, यो चाहिँ हिल साइडको पनि उच्च लेकतिर हुने सब्जी हामीले पाएको अवस्था हो। अनि यसको नाम के अरे?
यसको नाम जरिङ्गो। एकदम
जरिङ्गो, उच्च भेगमा
उच्च भेगमा फल्ने हो, उम्रिने।
फल्ने, उम्रिने भनौँ न, पलाउने होइन,
अनि यो निङ्गुरे पनि
निङ्गुरे, ड्वाठे निङ्गुरे, उच्च पहाडी भेगमा फल्ने,
उच्च पहाडी भेगमा फल्ने छ, पलाउने, खालि फल्ने।
पलाउने, उम्रिने, खालि फल्नु मात्र भन्नु आउँदो रहेछ।
यो मुन्टा पनि त्यो चुच्चो
उच्च भेगमा उम्रिने, पलाउने फर्सीको मुन्टा अब अहिले वैशाख महिनामै हामीले चाहिँ यसरी खानु पाएको छौँ।
उच्च भेगमा।
एकदम
अनि यो च्याउ
राम्रो लाग्यो हामीलाई चाहिँ यो के अरे वैशाख महिनामै खानु पाउँदाखेरि। अनि यो च्याउ पनि एकदम हाई प्रोटिनवाला मसरुम हो।
अनि
यो चाहिँ
यो चाहिँ मसरुम भनिन्छ इङ्ग्लिस भाषादेखि।
हाई प्रोटिन पाउने हो यो चाहिँ। यो चाहिँ महँगो पर्छ।
केले टोक्यो
यो चाहिँ केजीको तपाईँले 700-800 रुपियाँ लाएर खान्छु भन्दा पनि यो च्याउ चाहिँ पाइँदैन, किन भन्दा यो जङ्गली च्याउ हो, अब नमात्ने, मात्ने पनि हुन्छ अरे।
लाउ किरा आएछ। माट्ने अर्कै हो
यो चाहिँ बिक्री नै हुन्छ बजारमा। सिताके च्याउभन्दा हाई प्रोटिनमा यो चाहिँ पर्छ भन्दै भिडियो अन्त्य गर्नु चाहे।
सिटाके च्याउ भन्दा पनि।
कस्तो राम्रो ल हेर्नुहोस् सब्जी, फ्रेस सब्जी।